ल आज चाहिँ एकदमै टक्कसँगले ठुलो झरी परिरहेछ। आज मिति 2081 भदौ 20 गते हरितालिका तिजको दिन। हाम्रो चाहिँ अब तिज भन्ने कुरा अब हाम्रो किराँत धर्ममा चाहिँ अलिकति यो थाहा छैन हामीलाई चाहिँ होइन, के हो कसो हो भन्ने कुरा। अनि हरितालिका तिजको दिन चाहिँ हामी चाहिँ घरमा यसो गर्दैछौँ, दर खाने दिन होइन। तर दर भनेको कस्तो हुन्छ के हुन्छ हामीलाई त अब थाहा हुँदैन, हाम्रो धर्ममा छैन। अनि यता हाम्रो भुटनको लागि तयार हुँदैछ, यता चाहिँ हाम्रो पोलेको मासु कागती काट्दैछौँ, यता चिउरीको रक्सी तयार हुँदैछ। यहाँ चाहिँ छ सुकुटी, राँगाको सुकुटी बबाल
पार्वती जाने। यो चाहिँ कागती।
धेरै। खाऊ न भुटन, खाऊ न झम झम।
अहिलेको चम्चा जति बाहिर पुऱ्याइसकेको भरे
छैन त्यहाँ, एउटै छैन,
पुऱ्यायो।
कहीँ बुढाको छैन, कलेजोमा छ।
त्यहाँ रहेछ नि
हाम्रो यहाँ कलेजो नै छ यहाँनिर।
कलेजो, यता भुटन, अर्को पोलेको मासु, भाटे सेकुवा। भाटे सेकुवा त्यो खाऊ त, त्यो पो दामी हुन्छ त।
मलाई यस्तो खान
म अर्को खान्छु कि एक एकवटा आओस् न।
एक एकवटा लुच्ने है ल।
लिङबासीहरूले देखाउनु त क्या अन्त।
उनीहरूले अब भैँसीको राँगाको मासु खाँदैन नि।
टिस्यु छैन हाँसले।
यो चाहिँ हाम्रो अर्ग्यानिक गाउँघरको खुवाइ, हाम्रो गाउँघरको यो किचन यस्तो हुन्छ है। हरेक थोक हुन्छ हाम्रो यहाँ, सबै थोक हुन्छ हाम्रो यहाँ।
रक्सीमा बसाइराखेको हुन्छ।
अल्छीमा आएर खाता यहीँ छ नि, कागती हालेर झप्पसँगले लुच्ने हो।
खोर्सानी पनि एकछिनमा खाने है भातसँग।
भाले घरमै भासै भासै।
म चिया खान्छु है।
मिनुले त खाइसक्यो।
यो खान्छु, सबै खानु परेन, भरे उसले खान्छ।
जुठो पो हुन्छ
भुटान है।
त्यही त।
म 24 गते तिज भन्ने सम्झिरहेको, 20 गते पर्छ त।
अथवा 20 गते हो।
कलेजो सकिसकेछ हाम्रो यहाँ भुटन, यो पनि सकिसक्यो, खाइसक्यो। अब
बेइज्जतै भयो।